एकचोटि मन्त्री हुनुभएको छ क्यारे, तपाईँको मन्त्री बनेको बेलाको भ्रष्टाचारको औँला तपाईँतिर पनि फर्किन थाल्यो। अब त्यस्तो चिजलाई तपाईँले क्लियर गर्नलाई कुर्नुपर्छ कि पटापट क्लियर गर्न थाल्नुपर्छ?
कुनै पनि कुरा चाहिँ आग्रहबाट मुक्त भएर हैन, कुनै तथ्य तर्कको आधारमा हुने कुरा सबै कुरा मैले फेस गर्नुपर्छ, सामना गर्नुपर्छ मैले, र कुनै पनि नागरिकले भन्ने कुरा त गर्नु परिहाल्छ। तर यो चटक गर्नेहरूले हैन, स्टन्ट गर्नेहरूले त्यो यो के भन्छ प्लेबुकहरू पढेको जस्तो गरिकन फलाना देशमा यसो गरिकन यो तरिकाबाट होइन, सिम्पल कुरा के मैले भने मैले सिटिजनलाई के कुरा बुझाउने हो भने
Your hands are clean.
My hands are clean, not only my hands are clean है। म अहिले नेपाली कङ्ग्रेसको एउटा एमपी हुँ होइन, त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्था छ, त्यहाँ अदालत छ है, र अहिले पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको सरकार छ, जुन सरकारको बारेमा अहिले करिब आधा घन्टा मैले उहाँ प्रधानमन्त्रीलाई मैले के भने आज उहाँ लुते हो, उहाँ लाचार हो, उहाँ निरीह हो मैले भनिरहेको छु, ठिक होइन। यो सरकारको गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ होइन, उहाँ सहकारी ठग हो भनेर त मैले उहाँमाथि ठगीको प्रमाणसहित लगातार संसदमा प्रश्न उठाइरहेको छु। उहाँहरूको हातमा प्रहरी प्रशासन सबै कुरा छ, ठिक, अनुसन्धान गर्ने सबै निकायहरू छ होइन। यी कुराहरू उठेको सन्दर्भमा यो बिचमा म कुनै बेला केपी ओली नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, शक्तिशाली प्रधानमन्त्री, कुनै बेला लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो, कुनै बेला गोपाल पराजुली सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। यो बिचको 6-7-8 वर्ष म उहाँहरू सबैको सार्वजनिक नीतिहरूका सन्दर्भमा, राजनीतिक निर्णयहरूका सन्दर्भमा प्रश्न उठाएर मात्र होइन, म लडेर आएको। मेरो हात क्लिन नभएको भए है म उहाँहरू सबैको रिसको शिकार धेरै पहिला भइसकेको हुन्थेँ। मलाई अहिले कसले छानबिन गर्ने? मेरो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो कि होइन, नेपालको प्रहरीले गर्ने हो कि सिआइबीले गर्ने हो कि प्रधानमन्त्रीले नयाँ टिम बनाएर गर्ने हो कि, गर्दैनौँ भनेर म किन लगातार सबै किन छ भन्दै भने my hands are clean.
सबै चिज स्वीकार्य छ,
मेरो कुरा सिधा कुरा छ, अरे भाइ तिम्रो हातमा राज्य सत्ता शक्ति सबै कुरा छ, धेरै ठुलो कुरा गर्ने कुरै छैन, को कोलाई के के गर्ने मन छ होइन, को कोलाई गर्ने कुरा छ। म एउटा सर्वसाधारण नागरिकले जे कुरा बेहोर्नुपर्छ त्यो सबै कुरा बेहोर्न म खुला किताब जस्तो।